नमस्ते, म कमल कटुवालको तर्फबाट न्युज 99 टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर गलकोट नगरपालिका।
प्रधानमन्त्री पुष्पलाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, कुन नेता के कारण के उद्देश्यले मनपर्छ र किन मनपर्छ नेताजी?
अब नेतालाई मन पर्नु अहिलेको नेता विशेष भन्दा पनि हामी त सिद्धान्तलाई मन पारेको कुरा हो। नेताको त अब यो जुन अहिलेको प्रवृत्ति छ, यो प्रवृत्तिले गर्दा अलिक त जनताहरू नेताहरूप्रति वितृष्णा फैलिएको र राजनीतिप्रति नै आम नेपालीहरू नकारात्मक सोचका साथ लाग्नुभएको छ। त्यो नेताहरूले प्रवृत्ति सच्याउनु पर्ने देख्छु।
जस्तो गठबन्धनले कतिको समृद्धि विकास देशलाई दिन्छ जस्तो लाग्छ?
गठबन्धन अब देशको आवश्यकता, सरकार पुनर्निर्वाचन गर्नुभन्दा यही गठबन्धनबाटै सत्ता चल्नुपर्छ र गठबन्धनबाट भ्रष्टाचार न्यूनीकरण तथा विकास निर्माणमा जोड दिने हो भने सरकारप्रति अथवा राजनीतिक दलप्रति पनि आम नेपाली
व्यवस्था गर्न सकिन्छ। अन्तिममा आफ्ना वडावासी नगरवासी सम्पूर्णले जुन तपाईँले विश्वास भर गरेर गलकोट नगरपालिकाको अध्यक्षमा जिताउनुभयो, के भन्न चाहनुहुन्छ? अन्तिममा सन्देश सुझाव फेरि पनि जिताउनुहुन्छ होला।
अनि सम्पूर्ण हाम्रो वडावासी तथा गलकोट नगरवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको जुन उहाँहरूप्रति गरेका प्रतिबद्धताहरूले र उहाँहरूले अपेक्षा गर्नुभयो भन्दा हामी खरो रूपमा उत्रिनुपर्छ। हामी युवा पुस्ता, हामी यो समाज परिवर्तनको लागि भनेर सबै कुरा छोडेर समाजसेवाको कार्यमा अघि आएका छौँ। त्यसैले हामीले इमान्दारितापूर्वक आफ्नो कार्यकाल सफलतापूर्वक सबै आम जनसमुदायको चित्त बुझाएर काम गर्नुपर्ने हुन्छ।
हस् त न्युज 9 टेलिभिजनमा विशेष गरेर गलकोट नगरपालिका वडा नम्बर 8बाट तेज प्रसाद सापकोटाले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा न्युज 9 टेलिभिजनमा राखिदिनु भएकोमा अध्यक्षज्यू तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् कमलजी, धन्यवाद हजुरलाई पनि र सम्पूर्ण यस कार्यक्रममा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि आगामी दिनमा देशको तथा सम्पूर्ण आम नेपाली जनको उत्तरोत्तर प्रगति कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, thank you. नमस्ते दर्शकवृन्द, आज विशेष गरेर गलकोट नगरपालिका वडा नम्बर 8को सचिवज्यू हामीसँग हुनुहुन्छ। उहाँले जनताको सेवा सुविधामा कस्ता किसिमका कार्य गर्नुभयो, जनहितमा जारी सूचना सन्देशहरू के छन्, जन्मदर्ता मृत्युदर्ता बसाइसराई त्यसलाई कसरी व्यवस्था गर्नुहुन्छ, यो विषयमा छोटो कुराकानी गर्नु। स्वागत छ हजुर।
हजुर नमस्कार।
हजुरको छोटो परिचय।
मेरो नाम भगवती चापागाई। मेरो स्थायी ठेगाना चाहिँ कुसुमा नगरपालिका वडा नम्बर 5 पर्वतमा पर्दछ र म यहाँ चाहिँ विगत 4 वर्षदेखि वडा सचिवको रूपमा कार्यरत छु।
जस्तो विशेष गरेर यहाँ जन्मदर्ता मृत्युदर्ता बसाइसराई अन्यका लागि तपाईँले कस्ता कस्ता प्रवर्धन कसरी त्यसलाई अगाडि बढाइराख्नुहुन्छ?
हजुर, अब हाम्रो यो पञ्जीकरणको होइन, अब केस घटना दर्ता अलि जटिलै छ है गलकोटमा चाहिँ। अब यसको लागि चाहिँ अब धेरै जटिलताहरू आउँदछन्। अब सकेसम्म चाहिँ अब डकुमेन्टहरू पुरै डकुमेन्ट मिलाएर ल्याउनुहुन्छ र 35 दिनभित्र पुरै अब हस्पिटलको कार्डसहित आउनुहुन्छ भने जन्मदर्ता गरिन्छ। अब अरू केसमा त मृत्युदर्ताको लागि अब यदि हस्पिटलमा जन्मेको छ भने अब कागजपत्र पुरै ल्याएर वा अब घरमै मरेको छ भने चाहिँ, अब वृद्ध भएर मरेको छ भने चाहिँ अब त्यही अनुसार गरिन्छ।
जनहितमा जारी सूचना सन्देश के छन् हजुरको वडाबाट विशेष?
वडाबाट चाहिँ अब घटना दर्ता सम्बन्धी चाहिँ अब 35 दिनभित्र अनिवार्य घटना दर्ता गर्न आउनुहोस् र यस अब 35 दिनभित्र घटना दर्ता गर्न आउनुभयो भने चाहिँ निःशुल्क हुन्छ भन्ने सूचनाहरू जारी हुन्छ।
मेन के?
त्यसपछि चाहिँ हाम्रो फेरि एउटा विशेष व्यवस्था छ कि सर, के छ भने चाहिँ जुन हाम्रो यहाँ अब हेल्थ पोस्टमा अब कार्यविधि हुन्छ नि, त्यो के भन्छ त्यसलाई,
व्यवस्थापन,
व्यवस्थापन होइन,
नियमावली।
अब जुन अब महिलाहरू प्रेग्नेन्ट भएपछि चाहिँ अब हस्पिटलको त्यो उस अनुसार चाहिँ अब 8 पटक चेकअप गरेर होइन, त्यसपछि अब गलकोटभित्रकै स्वास्थ्य संस्थामा बच्चाहरू जन्माउनुहुन्छ वा अब रिफर गरेर बाहिर गएर जन्माउनुहुन्छ भने then उहाँको लागि चाहिँ डकुमेन्ट पुर्याएर आउनुभयो र 35 दिनभित्र जन्मदर्ता गर्नुभयो भने चाहिँ वडाबाट 4500 रुपियाँ हामीले उहाँहरूलाई अब सुत्केरी तथा पोषण भत्ता भनेर उपलब्ध गराउँदछौँ।
जनताका लागि सेवा प्रवाह कस्तो हुनुपर्छ?
त्यो त सर एकदम मुस्कानसहितको सेवा प्रवाह, डकुमेन्ट मिलाएर कानुन सम्मत रूपले आउनुहुन्छ भने एक दिन पनि नरुकिकन सेवा प्रवाह हुन्छ यहाँबाट।
जस्तो अब विशेष गरेर वडावासीले जुन सेवा सुविधा गरिराख्नु छ, अन्तिममा सन्देश सुझाव के हजुरको सचिवको तर्फबाट जनतालाई सेवा सुविधाका लागि केही त्यस्ता कुराहरू विशेष?
त्यस्तो के भन्दा पनि यहाँ चाहिँ मेन समस्या भनेको डकुमेन्ट यस्तो यस्तो लिएर आउनुहोस् है भन्दा पनि अब कोही कोही सेवाग्राहीहरू चाहिँ अलि बढी नै होइन, अब पहिला पहिला चाहिन्थेन, आजकल चाहिँ हजुरले यस्तो टाइट गर्नुहुन्छ भन्ने कुराहरू गर्छन्। अरू त अब आजकल चाहिँ सहज छ काम गर्न पहिलाभन्दा।
हस्, thank you है त।